झापाको दमकमा अन्तर्विद्यालय कविता प्रतियोगिता सम्पन्न भएको छ। दमक प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको प्रतियोगिता कार्यक्रममा दमकमा रहेका निजी तथा सामुदायिक विद्यालयका 30 जना भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। 16वटा विद्यालयबाट प्रतिनिधित्व गर्दै विद्यार्थीहरूले सहभागिता जनाएका थिए। आधारभूत र माध्यमिक तह दुई तहको बेग्ला बेग्लै भएको प्रतियोगिता विजेतालाई सोही अनुसार पुरस्कृत समेत गरिएको थियो।
बिहानको घाम उदाउँदा, बिहानको घाम उदाउँदा आशाको उज्यालो फैलिन्छ। त्यही उज्यालोसँगै मेरो मनमा नयाँ सपना पलाउँछ। त्यही उज्यालोसँगै मेरो मनमा नयाँ सपना पलाउँछ।
पछिल्लो समय मोबाइलको प्रयोग, यसका कारण र यसले दिएको परिणाम बारेमा कविता मार्फत बताउँदै देश प्रेम र राष्ट्रभक्तिका कविताहरूले पनि यहाँ मनज्ञ स्थान पाए। अर्थात् अहिलेका पुस्ता देशको बारेमा समेत चिन्तित छन्। उनीहरूले देशमा परिवर्तन हुनु पर्यो भनेर कविता मार्फत बोलिरहेका थिए।
आहा, कति सुन्दर सजिएको छ मेरो परिवेश, हिमालको काखमा हाँसिरहेको मेरो प्यारो देश, बुद्धको शान्ति र भृकुटीको शान बोकेको माटो, पुर्खाको रगतले कोरेको स्वाभिमानको बाटो।
स्कुले नानीहरू गोली लागेर ढलिरहेको देखिरहेछु। म देश भएर मान्छेहरूमा मानवता खोजिरहेछु। भर्खरै सिमाना कटेको गाई वृद्धाश्रम र वृद्धाश्रममा छाडेकी आमा सम्झिरहेछु। वृद्धाश्रममा छाडेकी आमा सम्झिरहेछु।
बालबालिकाहरूको कविताबाट देश बोलिरहेको थियो। सामाजिक परिवेश र अवस्था बारेमा उजागर गरिरहेका थिए। रोजगारको अभावमा देश छाडेका दाजु, दिदी र आफ्ना बुवा आमाको अवस्था सुनाइरहेका थिए।
चाहन्न थिएँ नि म विदेश पलायन हुन, चाहन्न थिएँ नि म खाडी मुलुकमा रहन, चाहन्न थिएँ नि त्यो परिवारबाट अलग हुन, चाहन्न थिएँ नि नेपाल आमाको काख छाडी आउन।
सबै सहभागीले वाचन गरेको कविता कम महत्व र कम सान्दर्भिकको थिएन। यो त एउटा देश जगाउन युवाहरूको आवाज, विद्यार्थीको बोली बोल्ने गजबको मञ्चको रूपमा स्थापित भइरहेको थियो। दमकभरिका विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी तथा अन्य प्रतिनिधिहरू मात्रै सहभागी हुनुभएको थिएन। सृजना र साहित्यबाट देश चिनाएर देश चलाउनेलाई सन्देश दिइसकेका समाजलाई जुरुक्कै उचाल्नेहरू सशक्त साहित्यकारको समेत उल्लेखनीय उपस्थिति रहेको थियो। अझ निर्णायक जस्तो गरिमामय कुर्सीमा बस्नु भएको थियो नेपाल प्रज्ञा प्रतिष्ठानकी सदस्य सुमित्रा वाङदेल चेली र वाङ्मय साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल। कार्यक्रमको सभाध्यक्ष नेपाली भाषा र साहित्यमा स्थापित व्यक्तित्व डाक्टर गोपाल भण्डारीले गर्नुभएको थियो। खासमा यो कार्यक्रमले दमक भाषा र साहित्यको सम्बोधन र प्रवर्धन गर्न समेत चिन्तित छ भन्ने सन्देश दिइरहेको थियो। नगर स्तरीय यो प्रतियोगिताले भाषा र साहित्यको संरक्षणमा विद्यार्थीको भूमिका समेत महत्त्वपूर्ण हुन्छ भन्ने सशक्त सन्देश मात्रै दिएको थिएन, प्रमाणित समेत गरिरहेको दमक प्रज्ञा प्रतिष्ठानका सचिव जयबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
यो प्रज्ञा प्रतिष्ठान भन्नु नै यो शिक्षा, साहित्य, कला, संस्कृति, विज्ञान आदि हरेक क्षेत्रको विकासको क्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्था हो यो। दमक एउटा अत्यन्त पुरानो नगर, अत्यन्त सुगम नगर र वास्तवमै भन्यो भने एउटा पुरानो कला र संस्कृतिले भरिपूर्ण नगर। त्यसले गर्दा पनि अहिले हामीले यो क्षेत्रको विशेष गरेर विद्यालयका विद्यार्थीहरूमा साहित्यिक प्रस्फुटन हुन सकोस्, राष्ट्रियताको भावना जागृत हुन सकोस्, आफ्नो कला र साहित्यलाई सम्वर्धन र संरक्षण गर्न सकुन् र एउटा समुन्नत दमक बनोस् र सबैले हेर्दाखेरि साहित्यिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा दमक शैक्षिक र साहित्यिक हब बन्न सकोस् भन्ने अभिप्रायले पनि हामी यो दमक प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गर्न आवश्यक ठाने।
प्रतियोगितामा माध्यमिकतर्फ झापा मोडल अङ्ग्रेजी बोर्डिङ स्कुलमा कक्षा 11मा अध्ययन गर्ने अभिमन्यु चापागाई प्रथम, सिंहदेवी मावि दमक 10मा अध्ययन गर्ने सुम्निमा राई द्वितीय, प्रजिता एकाडेमीका प्रिपेश श्रेष्ठ तृतीय र क्रमशः सरस्वती माविका वसन्त शिशिर र सर्वोदय अङ्ग्रेजी बोर्डिङ स्कुलका ईशान गेरुङ सान्त्वना हुनुभएको थियो।
आधारभूततर्फ चर्चित नेपाल प्रथम, ग्रीष्मा अधिकारी द्वितीय, त्रिपा कार्की तृतीय र चन्द्रकला शङ्कर र हाङमा लिम्बू सान्त्वना हुनुभएको कार्यक्रमका सञ्चालक समेत रहनुभएका प्रतिष्ठानका सदस्य धनकुटे कान्छाले जानकारी दिनुभयो। विजेताले क्रमशः 10-10 हजार, 7-7 हजार, 5-5 हजार र 25-2500 रुपैयाँ मेडलसहित पुरस्कृत गरिएको थियो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।